प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। हामी काठमाडौँबाट बोलिरहेका छौँ र तपाईँले यो कार्यक्रम पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 र त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जमा हामीलाई एकैसाथ सुन्न सक्नुहुन्छ र त्यसका साथै हामीलाई cfmonair.com र त्यसै गरी radiosarangi.com पनि सुन्न सक्नुहुनेछ। र कार्यक्रम सिधा कुराको साथमा हामी दुईजना छौँ। प्रविधिमा हुनुहुन्छ सन्तोष सापकोटा, मेरो नाम हो नयन सापकोटा र कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। र आजको कार्यक्रम सिधा कुरामा हामीसँग यतिखेर स्टुडियोमा आउनुभएको छ गणेश शाह। उहाँ नेकपा संयुक्तका अध्यक्ष हुनुहुन्छ। निकै लामो समयदेखि उहाँ यो पार्टीमा रहेर आफ्नो राजनीतिक गतिविधि गरिरहनु भएको छ। जसरी गणेश शाहलाई पूर्व मन्त्रीको रूपमा पनि हामी चिन्छौँ। विज्ञान तथा प्रविधि मन्त्रालयमा उहाँले केही समय काम पनि गर्नुभएको छ र विशेष गरेर उहाँ जुन यो वातावरण क्षेत्रमा र सँगसँगै जुन प्रविधि क्षेत्रमा पनि अलिकति उहाँले चासो राख्नुहुन्छ। हुन त अहिलेको समयमा जुन वातावरणमा परेको प्रभावको कारणले गर्दाखेरि पनि विभिन्न समस्याहरू देखा परेका छन् र यो विषयलाई पनि हामी कहीँ कतै छुन्छौँ र समग्रमा पछिल्लो राजनीतिक अवस्थाको बारेमा पनि उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ साथी।
धन्यवाद नारायणजी।
अब अहिले जुन नेकपा संयुक्त निकै लामो समयदेखि नेपाली राजनीतिमा अगाडि बढिरहेको छ, अब अहिलेको राजनीति चाहिँ के भयो भने जोसँग अलिकति पैसा छ, अलिकति पावर छ, उसले चाहिँ राजनीतिलाई घुमाइरहेको भन्ने त्यस्तो सुनिन्छ। साना पार्टीहरू अब बिस्तारै बिस्तारै पाखा लाग्दै जाँदैछन् भन्ने त्यो खालको विश्लेषण पनि गरिएको छ। सरकारले थ्रेसहोल्डको सीमा पनि तोकेको छ। यहाँलाई के लागिरहेको छ अहिले?
नारायणजी, सर्वप्रथम त के हेर्नुहोस्, अहिले अब आजदेखि क्षेत्र नम्बर 2 को कुरो भनौँ, जहाँ कि हाम्रो पार्टीको कुनै जमानामा नेकपा संयुक्त भनौँ, त्योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी, पछि नेकपा मानन्धर भनेर चर्चित भयो। खास गरेर यो जन्मसङ्ग्रहपछि 40 सालको आन्दोलनमा है।
हजुर।
तर अहिले यथार्थता तपाईँले भने जस्तै पहिले जम्मा तराईमा हेर्ने भने जसलाई अहिले प्रदेश नम्बर 2 भन्छौँ हामी, त्यहाँ चाहिँ कि त नेपाली कङ्ग्रेस हुन्थ्यो कि कम्युनिस्ट भनेको हामी हुन्थ्यौँ कि। तर अहिलेको परिस्थिति भन्नुहुन्छ भने नेपालको यो अन्तिम दुईटा आन्दोलन हामी भन्छौँ, जनआन्दोलन 1 र जनआन्दोलन 2, यो दुईटै र त्यसपछिको मधेस आन्दोलन भनौँ, यो तिनटै आन्दोलन, मधेस आन्दोलनको पहिलो भन्छौँ हाम्रो, दोस्रो तेस्रो भनेर छ अघि।
हजुर। दुई।
यसपछि चाहिँ नेपालको अहिलेको राजनीतिमा चाहिँ धेरै थोरै उतार चढाव भएको छ।
हजुर।
पहिले उतार चढाव त के भने वाम आन्दोलन जुन छ नि, जसले वर्गीय आन्दोलनको रूपमा वर्गीय मुक्तिको कुरो गर्थ्यो, त्यो चाहिँ जातीय र क्षेत्रीय आन्दोलनको रूपमा चाहिँ विकसित भयो।
हजुर।
अहिले वर्गीय आन्दोलन भन्नुहुन्छ भने हामी कम्युनिस्टहरूको यत्रो विधि भन्छौँ, झन्डै झन्डै कहिले 60-62% चाहिँ प्रतिनिधित्व भयो।
हजुर।
तर त्यसलाई चाहिँ यदि अरू पैमानामा अरू दृष्टिकोणबाट हेर्नु हो भनेदेखि त्यो चाहिँ नामको वामपन्थी हामी भन्छौँ। कुनै जमानामा हाम्रो पार्टीले एउटा फर्मुला भनौँ कि या यो एब्रिभिएसनको रूपमा संक्षिप्त शब्दको रूपमा हामी निकालेको थियौँ कि नावाकात चाहिँ धेरै बढ्यो। त्यो नावाकात भनेको के थियो भने नामको चाहिँ वामपन्थी, कामको चाहिँ दक्षिणपन्थी त्यो थियो कि। र अहिले हेर्नुहुन्छ भने नेपालको राजनीति चाहिँ मुख्य रूपले तिनवटा कुरोमा चाहिँ साटो रोगबाट भन्छु मैले। सबभन्दा पहिले रोग त यसलाई लागिगएको के छ भने यो धेरै खर्चिलो र तरक भरक र धेरै महँगो भयो। नेपालमा म धेरैचोटि साथीभाइले भन्छु, यदि महँगाई कुनै क्षेत्रमा बढेको छ भने सबभन्दा बढी महँगाई चाहिँ अब चाहिँ राजनीति भएको छ। राजनीति गर्ने चाहिँ अब चाहिँ सामान्य आम नागरिकले राजनीति गर्न सक्दैन र त्यसको प्रतिबिम्ब भन्नुहुन्छ भने तपाईँले 2 नम्बर क्षेत्रको उम्मेदवारहरूको हेर्नु हो भने बडे बडे व्यवसाय व्यापारीहरू पनि उठेको छ। त्यो
भनेपछि त्यहाँ चाहिँ सामान्य मान्छेहरूले चाहिँ चुनाव लड्नलाई चाहिँ उनीहरूले सक्दैन सक्दैनन् र पार्टीले पनि।
सामान्य पार्टीले पनि दिँदैन। होइन, मैले त यो जब संविधान सभाको पहिलो चुनावपछि जुन 26 वटामा पार्टीहरू बिचमा जुन यो भनौँ न सिटको बाँडफाँड भन्नुहोस्, एलोकेसन भन्नुहोस्, हुँदाखेरि पनि तपाईँ हेर्नुभयो भने सबै पार्टीले नेपालको अहिलेको नेपालको सबभन्दा धनी बिलियनर विनोद चौधरीको नाउँ पनि त्यही पठाए, उद्योग वाणिज्य पदम ज्योति त्यही गए, गोल्छा पनि त्यही गए, खेतान पनि त्यही गए, भने डुगर पनि गए।
हजुर। डुगर पनि गए होइन।
मैले के भन्न खोजेको भने नेपालको व्यावसायिक घरानाहरूलाई पनि अब राजनीतिमा नगइकन चाहिँ हामीलाई चाहिँ सुख छैन भन्ने किसिमको अनुभूति भयो जस्तो लाग्छ। जबकि अरू मुलुकमा यो बिजनेस लिडर भनेको ऊ पनि इक्वली पोलिटिकल लिडर सँगसँगै के चाहिँ एउटा इज्जत शानदार भनौँ सब प्रतिष्ठित पद पनि मानिन्छ हो कि। त्यसैले नेपालको राजनीति के भयो भने खास गरी मैले अघि नै भने कि जनआन्दोलन 2 पछि संविधान सभाको पहिलो निर्वाचन, यो दुइटै निर्वाचन अहिले स्थानीय तहको जुन यो सबैमा के भयो भने पहिले चाहिँ यो पैसाबाट चाहिँ धेरै धनी मानिएको भयो। दोस्रो के भयो भने हामी चाहिँ यो जनयुद्ध मधेस आन्दोलन यिनीहरूपछि के भयो भने अलिकता उद्दण्ड भनौँ, आपराधिक मानसिकता या आपराधिक गतिविधि गर्न सक्ने, गुन्डागिरी गर्न सक्ने, बुथ क्याप्चर गर्न सक्ने यस्तोहरू भनेको चाहिँ त्यसलाई चाहिँ अब के तत्त्व भन्ने मलाई थाहा छैन, तर त्यसलाई चाहिँ मैले चाहिँ तपाईँले ठिक शब्द भन्नुभयो हो कि अनार्किस्टहरूको चाहिँ एउटा त्यो भयो, त्यसको बोलबाला भयो।
अराजक तत्त्व भनौँ न।
त्यो चाहिँ त्यस्तो व्यक्तिले चाहिँ टिकट पनि लिने जित्नेहरू, त्यो पनि बबन सिंह चाहिँ त्यसको एउटा उदाहरण गौरमा देखियो भनौँ न। त्यो यो दोस्रो भनेको अलि अराजक तत्त्वहरूको हातमा चाहिँ राजनीति गयो। तेस्रो भनेको चिज के हो भने कि हामी कहाँ चाहिँ यो इमोरल भन्छु मैले, अनैतिक या अराजनीतिक भन्ने बढीको गठबन्धनहरू हुन सुरु भयो।
जस्तो काङ्ग्रेस र माओवादीको
तपाईँले बावन त्योभन्दा अगाडि तपाईँले कङ्ग्रेस माओवादी त अझै हामी कहाँ लेफ्ट डेमोक्रेटिक भन्न सकौँला, तपाईँले लोकेन्द्र बहादुर चन्द र एमालेको गठबन्धनको सुरु चुन्नुहोस् या तात्कालीन भन्नु त्यो बेलामा सूर्यबहादुर थापाको या कङ्ग्रेसको भन्नुहोस् भनेको।
त्यो बेलामा तात्कालीन समयमा होइन,
तेस्रो के हो भने सत्ता प्राप्तिको लागि चाहिँ जोसँग पनि चाहिँ गठबन्धन गर्न सक्ने भने त्यो चाहिँ त्यो अराजनीतिक जुन गठबन्धन प्रक्रिया नेपालको राजनीतिमा सुरु भयो, यो तिनटैबाट चाहिँ अहिले मुलुक राजनीतिक रूपमा चाहिँ ग्रसित छ।
काँध मिलाउने।
तर यो सबैको बावजुद एउटा कुरो के छ भने मुलुकमा चाहिँ जनताले आफूले चुनेको व्यक्तिहरूबाट चाहिँ हामीले चाहिँ जे जस्तो संविधान चाहिँ घोषणा गरेका छौँ, सङ्घीय संविधान घोषणा गरेका छौँ, जसमा कि जनताका अधिकारहरूलाई बढीभन्दा बढी समावेशी भनौँ समानुपातिकहरू बिचमा सुरक्षित गरेका छौँ। त्यही आधारमा चाहिँ यतिका विभिन्न बाधा अडचन तकलिफका बावजुद पनि अहिले चाहिँ तपाईँले पर्सि 2 गते चाहिँ अब हाम्रो तेस्रो तहको त्यस भनौँ स्थानीय तहको निर्वाचन सम्पन्न हुन गइरहेछ। अब यस निर्वाचन दौरानमा जे जस्तो तरक भरक अब मधेसमा को म मान्छे, म आफै जनकपुरको मान्छे, आचार संहिताको कुरो भन्छ, अरे कमरेड क्या बात करते ओ, आचार संहिताको त अचारकै तरह खा गया भन्छ हो कि।
किन भोजमा अचार पनि समावेश छ त्यहाँ होइन।
अचार हुन्छ होइन, अचार खाने भनेको उसलाई पान अचार खाने भनेको कुनै वास्ता नगरेर खायो फालिदियो भन्ने चिजको रूपमा।
अब यो आचार संहिताको बारेमा हिजो पनि कुरा गरेको थिएँ मैले पूर्व निर्वाचन आयुक्त वीरेन्द्र मिश्रसँग, जुन सरकारले नै आचार संहिता पालना गरेको छैन, अब अन्य राजनीतिक दलहरूले त लुकीछिपी त कति गरे गरे, खुलेआम पनि त्यसरी चाहिँ गरिरहेका छन् भने यसको जुन मापदण्ड र त्यसपछि यसलाई कारवाही गर्ने निकाय नै त्यसरी अगाडि बढिरहेको छ भने यो आचार संहिता घोषणा गरेर मात्रै नहुने रहेछ। राजनीतिक दलमा जुन कुरा चाहिँ लागू गर्नुपर्ने एउटा चाहिँ दायित्व जब उनीहरूले चाहिँ अङ्गीकार गर्दैनन्।
अब यो हेर्नुहोस्, आचार संहिता भनेको यो बढी मैले अघि नै जुन भने नि, राजनीतिक तत्त्वको या अराजक तत्त्वको जुन यो बोलबाला जुन राजनीतिमा बढ्यो नि, त उसले आचार संहिता भनेको एउटा लिखित र कानुनी कुरो हो, यो एउटा कल्चर हो, एउटा जीवन पद्धति हो।
हजुर।
तपाईँ हामी जसै भन्नु, मैले आफ्नो जीवनमा कुन चिज बढी मान्यता, मूल्य र मान्यतालाई लागू गर्छु। अहिलेको मूल्य मान्यता चाहिँ के भइगयो भने जसरी पहिले चाहिँ हामी नेता भएपछि त्यो टी सर्ट या केही प्रमाणपत्र लिएर फलाना गणेश शाह भनेको यो पार्टीको भन्दैन, उसको काम कर्तव्य, उसको व्यवहार, उसको भाषण, उसको बोलीले चाहिँ तपाईँको पहिचान गराउँछ। अब अहिले के भयो भने अब यतिसम्म देखाएको छ कहिलेकाहीँ कि त्यो तपाईँले अलि यसको लागि त अब मलाई चाहिँ व्यङ्ग्यात्मक व्यङ्ग्य चित्रहरू पनि छ। एउटा मान्छेले एक घन्टा अगाडि चाहिँ एउटाको टी सर्ट लगाउने, एउटा झन्डा लिएर बस्ने, अर्को आउँदाखेरि अर्को झन्डा लिएर हिँड्ने भनेपछि यो जुन मैले अघि नै भने त्यसको मूल उद्देश्य के हो भनेदेखि त्यो जुन राजनीतिमा पैसाको भन्नुहोस् या अलिकता मूल्य र मान्यताको जुन ह्रास भएको छ त्यो हो। त्यसैले आचार संहिताको पालन सरकार भनेकै राजनीतिक पार्टीको प्रतिनिधित्व हो। भनौँ न अहिले देउपाजी सरकारमा हुनुहुन्थ्यो, हिजो चाहिँ प्रतिपक्षमा हुनुहुन्थ्यो। यदि अहिले ओलीजी भनौँ न नेकपा एमाले प्रतिपक्षमा छ, तपाईँले अहिले यत्रो मिडियाको जो भनौँ न दुनियाँ सामाजिक सञ्जालको छ, जहाँ कि हामीले सानो कुरो पनि एउटा मोबाइलमा पनि गलत हो भने हामीले क्याप्चर गर्न सक्छौँ, भाइरल गर्न सक्छ। सामाजिक सञ्जालको यत्रो हुँदाखेरि पनि तपाईँको त्यहाँ निर्वाचनको त्यो के भन्छ हाम्रो उम्मेदवार दर्ता गराउने बेलामा पनि सैकडौँ मान्छे चाहिँ टी सर्ट गन्जी र के भन्छ गम्छा लगाएर अब भनौँ पूर्व देशको उप प्रधानमन्त्री भइसकेको मान्छेलाई हामीले भन्नु त पर्दैन, सिकाउनु भनेको यो सबै के को प्रतिबिम्ब गर्छ भने निर्वाचन आचार संहिता उल्लङ्घन। मैले अघि नै भने जुन तिनवटा जुन रोग लाग्यो नि यसमा, त्यो तरक भडक पैसाको त्यो बलमा चाहिँ चुनाव जित्ने
हजुर, त्यो तडक भडक नगरी त्यसरी चाहिँ चुनाव जितिन्न भन्ने जुन एउटा चाहिँ आत्मरति भनौँ न त्यसलाई, होइन, त्यसले गर्दाखेरि पनि राजनीतिक दलमा चाहिँ त्यो कुरा चाहिँ हाबी हुँदै गएको छ।
हो, हाबी हुँदै भएको
अब तपाईँलाई सोध्न चाहन्छु, जसरी अहिले हामीले संविधान त हामीसँग छ होइन, जारी भएको छ, त्यसमा केही कुरा नमिलेको भनेर केही राजनीतिक दलहरूले अब आफ्नो असन्तुष्टि व्यक्त गरिरहेका छन्।
हो, विरोध गर्छौँ भने त्यो त समय संसदमै गयो नि, भोटिङमा गयो।
भोटिङमा गयो, त्यो असफल भयो। तपाईँले चाहिँ के बुझ्नुहुन्छ, मधेसको जुन मुद्दा छ, उनीहरूले उठाइरहेका मुद्दाहरूमा जसरी प्रतिपक्षले चाहिँ एकहोरो रटान लगाइरहेको छ कि यो राष्ट्रघात छ भनेर, सत्तारूढ दल हुँदाखेरि सत्तामा बस्दाखेरि चाहिँ एउटा कुरा गर्ने जुन परिपाटी छ नेपाली राजनीतिमा, जसरी अहिले नेकपा एमाले विरोध गरिरहेको छ र सत्तारूढ दल नेकपा माओवादी केन्द्र र त्यसै गरी सरकारको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेसले जुन संविधान संशोधन विधेयक संसदमा लग्यो तर त्यो फेल भयो। हामी कहाँ यो संविधान नमिलेकै हो कि हामीले नबुझेको?
अब यसमा हेर्नुहोस् दुइटै कुरो छ जस्तो मलाई लाग्छ। केही त हामी नबुझेको बढी हो र केही नमिलेको कुरो पनि हो। किनभने सबभन्दा दुई तिनवटा कुरो के छ भने म आफै मधेसको मान्छे, म कहिले काहीँ भन्छु क्या अलि साथीभाइलाई, हेर म चाहिँ खाँटी मधेसिया पनि हो, म खाँटी नेवार पनि हो। किनभने म युवा बन्ने केटाकेटी नेवारहरूलाई भन्छु, म जति काठमाडौँको तारेको लसुन र उसले भनौँ न छोइला त्यो उनीहरूको केही चैलाका मजाक ह्युमनिस्टिक, म जति तिमीहरू त्यस्तो खान पनि पाएको छैन, पाउनु पनि पाउँदैन।
किनभने काठमाडौँ धेरै समय तपाईँले व्यतीत गर्नुभएको छ।
त्यसै गरी मधेसमा त्यस्तो व्यक्ति हो जो कि जतिखेरको मधेस भन्नेलाई के बुझ्नु पर्यो, तीन किसिमको मधेस भन्छु मैले। एउटा हामीहरू जन्मिनुभन्दा अगाडिको मधेस भनेको 7 सालभन्दा अगाडिको मधेस भनेको त्यसलाई राणा शासन कालको मधेस भन्नुहोस्, त्यसपछि एउटा पञ्चायत कालको मधेस भन्नुहोस् र त्यसपछि एउटा प्रजातन्त्र कालको मधेसलाई बुझ्नुपर्छ।
हजुर।
यो चाहिँ के भन्छ आम श्रोता र तपाईँ पत्रकारहरूले बुझ्नुपर्छ कि 7 साल अगाडि नेपालमा चाहिँ मधेस भनेको त्यहीँबाट जन्मे हुर्केरका व्यक्तिहरू भए। पञ्चायतकालमा के गर्यो भनेदेखि पञ्चायत व्यवस्था जन्मसङ्ग्रह जिताउनको लागि हामीले चुनावलाई यही हरेकचोटि नेपाली राजनीतिले छ नि त्यसलाई चाहिँ जुन बेसिक मूल्य र मान्यताले उल्लङ्घन गरेपछि यो सबै सिर्जना भयो। सबै हामीलाई थाहा छ कि जन्मसङ्ग्रहलाई जिताउनको बेलामा चाहिँ हामीले भारतका विभिन्न भागबाट चाहिँ मान्छेहरू ल्याएर चाहिँ भोटिङमा राख्यौँ र तिनीहरू चाहिँ त्यहाँ चाहिँ बस्न थाले, बालबच्चा भयो तिनीहरूको त्यो चाहिँ एक किसिमको मधेसी भयो है। तेस्रो के भइगयो भने अहिले जुन अन्तिम टाइम जुन भने नि मैले यो प्रजातन्त्र आइसकेपछि पनि त्यसलाई चाहिँ अघोषित रूपमा चाहिँ चुनाव जिताउनको लागि जुन छ नि पनि प्रयोग गर्यो। त्यसैले के भने मधेसले अहिले खोजेको के भने पहिले त पहिचानको मुद्दा, अहिले पनि के हेर्नु भने त्यो अहिले पनि आफूले चाहिँ दोस्रो नागरिक जुन छ नागरिकताको प्रश्नहरू छ। त्यसैले एउटा चाहिँ पहिचानको कुरो भयो।
हजुर।
दोस्रो के हो भने त्यो डेन्सली पपुलेटेड, त्यो चाहिँ धेरै ठुलो जनसङ्ख्या भएको भूभाग हो। तब
किनभने त्यहाँ त 50% भन्दा बढी जनसङ्ख्या छ होइन?
हो, त्यति मात्र होइन कि हरेक जिल्लामा तपाईँ हेर्नुभयो भने त्यसैले खोजेको के हो भने हामी भूगोल र जनसङ्ख्याको अनुपातको जुन प्रतिनिधित्व छ त्यो प्रतिनिधित्व चाहिँ हुन सकेको रहेको छैन। र तेस्रो के हो भने नेपाली शासकहरूले यसलाई अब नदेख्ने किसिमको, अब उपेन्द्रजी जस्तो त म भन्दैन कि आन्तरिक उपनिवेश नै हो, तर आन्तरिक उपनिवेशको झलकहरू चाहिँ देखिन्छ। मेरो बुवाहरूलाई काठमाडौँ आउँदाखेरि पहिले भिसा लिएर आउनु पर्थ्यो। म 21 सालमा काठमाडौँ आउँदाखेरि थानकोटमा चाहिँ 3 पुस्ते लेखेपछि मात्र यहाँ छिर्न पाइन्थ्यो।
बल्ल छिर्न पाइन्छ।
भने के हो भने छैन, तर यो मैले अर्कै भनेको इतिहासले तपाईँले यो के हुन्छ भने अपमान गरेको त्यो पुर्खो दर पुर्खो हुन्छ र अहिले पनि त्यो नभएको होइन।
तर अहिले त त्यस्तो समस्या छैन, धेरै चाहिँ।
तपाईँले आजभन्दा 10-15 वर्ष अगाडि हाम्रै साथीहरू चाहिँ कहिले विभिन्न न्युमा चाहिँ कहिले कालीमाटीमा पिटेको छ, कहिले कलङ्कीमा पिटेको छ भनेपछि यो मुलुक बहुजातीय हो भन्ने कुरो चाहिँ बुझ्न सकेन।
यो अब यो छिटपुट घटनालाई हामीले छाडेर अहिले जुन तराई मधेस र पहाड बीचको जुन सम्बन्ध छ, केही समय अगाडि जुन अलिकति त्यसमा चाहिँ केही दूरी बढे तापनि अहिले फेरि पनि दूरी नजिक भएको छ। अब यो अहिले 2 नम्बर प्रदेशमा जसरी राजनीतिक दलहरू त्यहाँ समाहित भएका छन्, त्यहाँ चाहिँ चुनावमा होमिएका छन्, आज 12 बजेबाट मौन अवधि पनि सुरु हुनेछ होइन?
हजुर,
2 नम्बर प्रदेशको जुन चुनाव छ, यो चुनावलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ, तपाईँहरूको आफ्नो प्रचार कसरी गरिरहनु भएको छ, कस्तो अपेक्षा राख्नु भएको छ यहाँहरूले?
अब सर्वप्रथम त के हो भने 2 नम्बरको चुनाव स्थानीय तहको अन्तिम चुनाव हो र यो चाहिँ अङ्ग्रेजीमा भन्नुपर्ने यो लास्ट ब्याटल भन्छ। यो चुनावको जुन अन्तिम यो लडाइँ हो यो हो कि।
हजुर।
र यो लडाइँमा या यो समयमा चाहिँ नेपालको राजनीतिक पार्टीहरू, खास गरेर हामी भनौँ ठुला राजनीतिक पार्टीहरू या मध्यम राजनीतिक पार्टीहरू या साना या कहिलेकाहीँ भुसुना पार्टीहरू पनि भन्छन् होइन, सानातिना, किनभने त्यसको हरेकको आफ्नो फेरि ऊ छ कि।
हजुर।
मैले हाम्रै पार्टीको तपाईँले वीरगन्जबाट हेर्नु भने एउटा दम्पति जसले के चाहिँ भुजा बेच्थ्यो त्यसलाई हामीले उठाएको छौँ। उनीहरू आयो कि हामी चाहिँ राजनीतिमा चाहिँ खालि धनीहरूले पैसा बाल्ने मात्र राजनीति गर्ने भएन, त्यो गरिब जनताहरूको आवाज उठेर सो सामाजिक कार्य गर्ने मान्छे हो यो भुजा बेच्ने सामान्य।
हजुर।
अब हामीले उठ्टी गर्दै उठाइरहेछौँ हो कि। त्यो के हो भने अब राजनीति चाहिँ धनी मानी पैसामा बिक्ने मात्र होइन कि त्यो भोटको भ्यालु पनि साना पार्टीहरूले बचाउनु पर्छ भनेर
त्यो उम्मेदवारको महत्त्व र उम्मेदवारको त्यहाँको उसको चाहिँ प्रभुत्व पनि भनौँ न होइन, त्यसले गर्दाखेरि पनि उम्मेदवार छनौटमा त्यो कुरा पनि विचार गर्नुपर्छ भन्ने तपाईँको धारणा।
हो भने मेरो भनाइ, हाम्रो विचार के हो भने राजनीतिमा लामो समय गरेपछि खालि पैसा बाल या पैसा उठाउने या अहिले त पैसा भनेको त्यो पनि यो पैसा पनि दुई किसिमको भन्छु मैले। एउटा चाहिँ तपाईँको ट्यालेन्ट मेहनतबाट कमाएको पैसा भयो, अर्को चाहिँ हामी कहाँ अहिले सबभन्दा बढी पैसा हुने चाहिँ अब तस्कर भन्नु, भ्रष्टाचार भन्नुहोस् हो कि यो नम्बर जसलाई कि 1 नम्बर र 2 नम्बर भन्छौँ नि हामी, 2 नम्बरको पैसा कमाउने बेलाको बढी बोलबाला भयो कि भन्ने कुरो आयो।
भ्रष्टाचार भनौँ।
हुँदा हुँदा अस्ति अब त्यो जुन कति किलो सुनकाण्डको 88 किलो कति छ, त्यसपछि त्यो हुँदाखेरि अहिले के देख्यो, यो बहुत मैले अघि नै भने डरलाग्दो किसिमले के छ भने नेपालको राजनीतिमा तस्करले पनि अब आफूलाई चाहिँ बाहिर चाहिँ त्यो इन्डियन सिनेमाहरूमा हामी कुनै जमाना हेर्थ्यौँ, भित्र चाहिँ ठुलो तस्करीहरू गर्ने, बाहिर चाहिँ सफेद पोस नेता भएको रूपमा चाहिँ देखा पर्ने, त्यो रोगको विरुद्धमा लडेको पनि देखिन्छ। त्यसैले नेपालमा त्यो रोगको विरुद्धमा लड्नको लागि पनि हामी जस्तो पार्टीले, जस्तै हामीले यसपालि चाहिँ यो 2 नम्बर प्रदेशमा चाहिँ जस्तै हाम्रै पार्टीको हँसिया चुनाव चिन्हमा चाहिँ नयाँ शक्ति पार्टी पनि बाबुरामजीहरूको लडिराख्नु भएको छ।
हजुर।
अब जाउँ कङ्क्रिट रूपमा कि 2 नम्बर क्षेत्रको निर्वाचनको भन्नुहुन्छ भने पहिले 2 नम्बर क्षेत्रलाई के रूपमा बुझौँ भने यो आदिकालदेखि नभए पनि पञ्चायत व्यवस्थामा, राणाकालीन व्यवस्थामा पनि हामी चाहिँ व्यवस्थाको विरुद्धमा लडेको सधैँ। यो सबै भनौँ न जनकपुर होला, राजा महेन्द्रमाथि बम फाल्ने, बेडगिनिया होला, यो सबै जुन छ नि त्यो अलिकता यो रिभोल्टिङ क्यारेक्टर चाहिँ हो।
हजुर।
त्यसपछि यो मधेस आन्दोलन भन्नुहोस्, नाकाबन्दीको कुरो गर्नुहोस्, त्यसैले यो सबै आन्दोलनबाट पार भइरहेको बेलामा अब परिणाम के हुन्छ भन्ने कुरो चाहिँ, किन अहिले यत्रो विधि स्रोत साधन सबैको हरेक पार्टीको भन्नुहुन्छ भने अहिले त विभिन्न कति पैसा खर्च भइरहेछ भने मधेसको मान्छेलाई म आफै गयो भने केही दिन अगाडि गएको थिएँ, अरे यहाँ करोड 2 करोडका त कोही बात ही नहीं भने पैसा भने करोड भनेकोले अहिले हामी चाहिँ कुनै जमाना इन्जिनियरिङ गर्दाखेरि यो ठुलै प्रोजेक्टहरू हुन्थ्यो भनेपछि पैसाको खोलो एक, राजनीतिक नेताहरू गरेर यति यति आश्वासन बाँटिरहेछ कि जनता, जब कि एकतर्फबाट त्यहाँ पीडा कस्तो जुन त्यो गाउँमा पुग्नु बाढीबाट अहिले पीडित छ जनता।
हजुर। गणेशजी, जस्तो अहिले अब हाम्रो समस्या भनेको तराई मधेसमा जुन खालको एउटा भौतिक संरचना, स्वास्थ्य, शिक्षा लगायतका जुन संरचनागत रूपमा हामीले ध्यान दिनुपर्ने आवश्यकता छँदै नै छ। त्यहाँ उत्पीडनमा परेका पिछडिएका वर्गहरूको उत्थानको लागि जुन सरकारले गर्नुपर्ने दायित्व त सरकारले भुलेकै नै छ र अन्य अब राजनीतिक दलहरू दुई नम्बर प्रदेशमा चाहिँ प्रवेश गरिरहँदाखेरि अहिलेको यहाँले भनौँ नि पैसाको खोलो बगाएर जुन आफ्नो चाहिँ मतदातालाई चाहिँ आफ्नो पक्षमा भोट तान्नको लागि आकर्षित गरिरहँदाखेरि के देख्नुहुन्छ?
हो हो
काङ्ग्रेस, माओवादी, एमाले अनि राजपा नेपाल, यी चारवटा दलको टक्कर त छँदै नै छ त्यहाँ, होइन?
छ छ छ।
अन्य साना दलले पनि आफ्नो भूमिका त्यहाँ प्रस्तुत गरिरहेका छन्। तपाईँले चाहिँ के देख्नुहुन्छ कि त्यहाँ साँच्चीकै राजपा नेपाल नै आउँछ अथवा काङ्ग्रेस, माओवादी, एमालेको जुन खालको त्यहाँ त्रिपक्षीय भिडन्त पनि देखिएको छ?
अब यसलाई मैले त्यो तराईलाई मैले त्यो फेरि अघि भने कि मैले तीन किसिमको मधेस अघि भने नि, मधेसको पपुलेसन र अहिले मधेस चाहिँ तीन भागमा विभाजित छ। मधेसको कुरो भने एउटा मैले राजमार्गी मधेस भन्छु।
हजुर।
राजमार्गी मधेसमा चन्द्रनिगापुर होला, मिर्चैया होला, लाहान होला, यता भनौँ न हाम्रो जितपुर, भारा, यो निजगढहरू, यो चाहिँ मिक्स बसोबासको क्षेत्र हो। र यहाँ के छ भने यो एरियामा चाहिँ धेरै वामपन्थीहरूको पहिलेदेखि वर्चस्व भएको एरिया हो। दोस्रो मधेस भनेको कस्तो हो भने हाम्रो पहिलेको कमर्सियल सेन्टर्स भन्नुहोस् या पहिलेको सदरमुकामहरू भन्नुहोस्, त्यो सधैँ चाहिँ राजनीतिमा चाहिँ बढीभन्दा बढी कङ्ग्रेसहरूको बढी वर्चस्व भएको हो एरिया हो। किनभने त्यहाँ चाहिँ मध्यमवर्गीय र बिजनेस व्यापारी घरानाहरू बस्ने भए।
हजुर।
तेस्रो भने त्यो इन्टेरियर मधेस भन्छौँ, भित्री मधेस भनेको गाउँहरूमा छ। त्यो गाउँहरूमा अहिले पनि मलाई लाग्छ दुइटै पार्टीको मिक्स छ।
एमाले र माओवादीको।
होइन, गाउँमा चाहिँ जुन भने नि मधेसको गाउँमा कङ्ग्रेस र राजपा छ। हेर्नुहोस्, राजमार्गमा चाहिँ तपाईँको माओवादी र एमालेको बढी वर्चस्व देखिन्छ
राजपा भनेको पनि त काङ्ग्रेसमैबाटै चाहिँ फुटेर आएका पार्टी हो।
आएको हो कि। त्यसैले गाउँमा चाहिँ अहिले तपाईँ जानुभयो भने कङ्ग्रेस र राजपाको बढी वर्चस्व देखिन्छ। तर यहाँ सबभन्दा डरलाग्दो कुरो के छ भने अहिले जुन राजनीतिलाई राजमार्गले धेरै प्रभावित पार्छ। हेर्नुहोस्, एउटा चाहिँ हामी महेन्द्र राजमार्ग भनौँ, यो पूर्व पश्चिम राजमार्ग भनौँ, र अहिले हुराकी राजमार्ग चाहिँ हामी अन्डर कन्स्ट्रक्सन छौँ।
हजुर। हजुर।
तर यो राजनीतिमा के हुन्छ, राजमार्गमा तपाईँको मान्छेको मोबिलिटी गर्ने, राजनीतिक कुरोको प्रचार गर्ने चाहिँ एकदम फास्ट हुँदो रहेछ। र त्यहाँको राजमार्गमा आएको यो माइग्रेन्ट पपुलेसन, जुन बाहिरबाट आएको पपुलेसन जुन हुन्छ नि, त्यसको स्वभाव पनि फरक हुन्छ त्यो राजनीतिक स्वभावमा हो कि, किनभने उसले चाहिँ प्राकृतिक स्रोत र साधनको सबभन्दा बढी दोहन, खास गरी अहिलेको हेर्नु हो भने त्यहाँ चुरेको कुरो गर्नुहोस्, जङ्गलको कुरो गर्नुहोस्, यो सबैमा उनीहरूको पहुँच बढी हुन्छ। जबकि गाउँको नेपाल भारतसँग सिमाना नजिकको गाउँ भन्नुहोस् या भित्री मधेसको गाउँमा न प्राकृतिक गिटी बालुवा केही हुँदैन, न वन जङ्गलको हुन्छ। त्यसैले यो जीवन पद्धति पनि र सोच पद्धति पनि त्यहाँ फरक रूपमा मैले देखेको छु हो कि। र त्यसैले राजमार्गमा मैले अघि नै भने यो परिवर्तन चाँडै खोज्ने, बढी खोज्नेले चाहिँ यता वामपन्थीको वर्चस्व बढी छ।
हजुर।
उतातिर के भने अब पहिले त पीडामा बसेको मधेसको गाउँमा बसेको मान्छेलाई के छ भने उसको अहिले पनि मुक्तिको चाहना। र तपाईँले अहिले हेर्नुभयो भने अस्ति शङ्कर शर्माजीले भन्दै हुनुहुन्थ्यो, मनाङभन्दा पछाडि आज महोत्तरीको चाहिँ ह्युमन डिस्क भनेपछि शोषणको कुरा गर्नुहोस् या सामाजिक सुरक्षाको कुरो गर्नुहोस्, शिक्षाको कुरा गर्नु, स्वास्थ्यको कुरो गर्नु हो भने, बसोबासको कुरो गर्नु हो भनेदेखि त्यो चाहिँ धेरै गाउँमा चाहिँ कठिन अवस्थाबाट त्यहाँको खास गरेर दलितको कुरो गर्नुहोस् यिनीहरू छ।
हजुर।
तर त्यतातिर चाहिँ कुनै पनि राजनीतिक पार्टीको चाहिँ ध्यान गएको छैन, सबैजना चाहिँ उनको भोटको लागि मात्र गइरहेको छ,
जान सक्ने छैन। भनेपछि मधेसको जुन समुदायहरू जुन वर्गीकृत रूपमा रहेका छन् उनीहरूको चाहिँ भोट छरिएर जाने सम्भावना चाहिँ यहाँले देख्नु भएको।
धेरैतिर जान्छ त।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनु, यहाँलाई धन्यवाद छ।
धन्यवाद नारायणजी, तपाईँलाई यो मौका दिनुभएको धन्यवाद दिन चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा संयुक्तका अध्यक्ष गणेश शाह। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको कार्यक्रम सिधा कुराको समय सकिएको छ। हामीलाई सुनिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी सन्तोष सापकोटासँगै मनोयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ, हामीलाई सुन्दै गर्नुहोला।
सिधा कुरा।